दर्शकवृन्द, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागर जङ्गलमा हुनुहुन्छ भनेको कुरा साँचो ठहरिसकेको छ। हो साथीहरू, कान्छीले आफ्नो सपनाकै भरमा आफ्नो श्रीमान सागर उता जङ्गलमा हुनुहुन्छ भनेर उनीहरू भने जङ्गलमा आफ्नो श्रीमान सागरलाई खोज्नका लागि गएका थिए। तर जङ्गलको केही भित्र जाँदा भने कान्छीले आफ्नो श्रीमानको पर्स भेटाएकी हुन्छिन्। त्यो पर्समा भने आफ्नो र आफ्नो श्रीमान सागरको फोटो देखेर कान्छी भने निकै नै अचम्ममा परेकी हुन्छिन् र उनी खुसी पनि भइरहेकी हुन्छिन्। हो साथीहरू, कान्छीले अब आफ्नो श्रीमान सागरलाई छिटो भन्दा छिटो भेटाउने नै छिन्। तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, कान्छीले आफ्नो श्रीमान सागरलाई धेरै नै माया गर्ने गर्छिन् र त्यतिकैमा कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नको लागि अनेकौं दुःख तनाव परिस्थितिहरू पार गरेर यहाँ जङ्गलसम्म आइपुगेकी छिन् र अब भने पक्कै पनि कान्छीले आफ्नो श्रीमान सागरलाई नभेटाइकन यो जङ्गलबाट फर्कने छैनन् भन्ने आशा राख्दछौँ। हो साथीहरू, कान्छीले छिटो भन्दा छिटो आफ्नो श्रीमान सागरलाई भेटाउनु पर्दछ र कान्छी र सागरको मिलन हुनु पर्दछ। अनि जुन व्यक्तिले कान्छीको श्रीमान सागरलाई त्यो घना जङ्गलमा बन्धक बनाएर राखेको छ, त्यो व्यक्तिलाई प्रहरीको जिम्मा लगाएर कडा भन्दा कडा कारबाही गर्नुपर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै। भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। यदि तपाईहरूले अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला। हस्त साथीहरू, आजका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।